नमस्कार सबैजनालाई, सरकारी सेवा तपाईहरु समक्षमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी बिमा भनेको के हो र स्वास्थ्य बिमा भनेको के हो र किन हरेक नागरिकलाई स्वास्थ्य बिमाको लागि आवश्यक छ भन्ने विषयमा सरल भाषामा जानकारी दिन गइरहेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। सर्वप्रथम बिमा भनेको के हो? साथीहरू, बिमा भनेको भविष्यमा आइपर्न सक्ने जोखिमबाट आर्थिक सुरक्षाको लागि गरिने व्यवस्था हो। हामी स्वस्थ छौँ, काम गरिरहेका छौँ, तर भोलि के हुन्छ थाहा हुँदैन। रोग लाग्न सक्छ, दुर्घटना हुन सक्छ अनि उपचारमा ठुलो खर्च पर्न सक्छ। यही जोखिम कम गर्न धेरै मानिसहरूले सानो सानो रकम जम्मा गर्छन् र कसैलाई समस्या पर्दा त्यही जम्मा भएको रकमबाट सहयोग गरिन्छ। यसै प्रक्रियालाई बिमा भनिन्छ। अब कुरा गरौँ स्वास्थ्य बिमाको। स्वास्थ्य बिमा भनेको रोग, दुर्घटना वा स्वास्थ्य समस्याका कारण उपचार गर्दा लाग्ने खर्च बिमा संस्थाबाट वा नेपाल सरकारबाट प्राप्त गर्ने व्यवस्था हो। नेपालमा यो कार्यक्रम सरकारद्वारा सञ्चालन गरिएको सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत पर्दछ। यो स्वास्थ्य बिमाको महत्त्व। स्वास्थ्य बिमा किन यति धेरै महत्त्वपूर्ण छ त? पहिलो, आर्थिक सुरक्षा। आज एउटा सामान्य अपरेसनले पनि लाखौँ रुपियाँ खर्च हुन सक्छ। स्वास्थ्य बिमाले यो बोझ कम गराइदिन्छ। दोस्रो, समयमै उपचार। खर्चको डरले अस्पताल जान ढिला हुँदैन, तत्काल गइसकेपछि उपचार छिटो हुन्छ। र तेस्रो, सबैलाई समान पहुँच। गरिब, असहाय ग्रामीण नागरिकले पनि समान तरिकाले उपचार सेवा पाउँछ। चौथो, परिवारमा सुरक्षित। एउटा रोगले पुरै परिवार आर्थिक सङ्कटमा नपरोस् भन्ने सुनिश्चितता यसले दिन्छ। र स्वास्थ्य बिमा कसरी गर्ने त? स्वास्थ्य बिमा गर्ने प्रक्रिया धेरै सजिलो छ। तपाईहरूले नजिकैको वडा कार्यालय वा सूचीकर्ता अर्थात् एजेन्ट मार्फत दर्ता गर्नुहोस्। नागरिकता र परिवारको विवरण बुझाइदिनुहोस्। सरकारले तोकेको वार्षिक प्रिमियम अर्थात् बिमा शुल्क तिर्नुहोस् र स्वास्थ्य बिमा कार्ड प्राप्त गर्नुहोस् र सूचीकृत अस्पतालबाट सेवा लिनुहोस्। प्रत्येक वर्ष समयमै यो नवीकरण गर्नुहोस्। अन्तमा स्वास्थ्य बिमा खर्च होइन, यो तपाईँ र परिवारको सुरक्षा हो। आज हामी स्वस्थ छौँ, तर भोलिको जोखिमबाट बच्न आजै स्वास्थ्य बिमा गरौँ। यस्ता उपयोगी सरकारी जानकारीको लागि सरकारी सेवा तपाईहरु समक्ष भन्ने युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुलौँ। हस्त नमस्ते।